समाचारको सार एक से समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। नेपालमा कोरोना भाइरसबाट थप 3 जनाको मृत्यु। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पर्सामा एक भारतीय नागरिक सहित 3 जनाको कोरोनाबाट मृत्यु। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 48 पुग्यो। सोमबार थप 139 जना कोरोना संक्रमित थपिए। कुल संक्रमितको संख्या 18,752 पुगेको मन्त्रालयको तथ्याङ्क। सोमबार डिस्चार्ज भएका 626 जना सहित अहिलेसम्म 13,754 जना उपचारपछि निको भएर घर फर्किए। 4,950 जना देशका विभिन्न अस्पतालमा उपचाररत छन् भने 16,371 जना क्वारेन्टिनमा। कोरोना संक्रमण देखिएपछि सिल गरिएको प्रहरी कार्यालय स्याङ्जाका जिल्ला प्रहरी प्रमुख सहित थप 18 जना प्रहरीमा कोरोना संक्रमण। साउन 4 गते स्वाब लिएर परीक्षण गर्न पठाउँदा 3 जना प्रहरी कर्मचारीलाई कोरोना संक्रमणको पुष्टि। साउन 7 गतेदेखि कार्यालय सिल भएदेखि नै कार्यालयमा सर्वसाधारणलाई प्रवेश गर्न गरिएको थियो निषेध। सोमबार दिउँसो जिल्ला प्रहरी प्रमुख सहित थप 18 जना प्रहरी कर्मचारीलाई कोरोना भाइरस संक्रमण भएको पुष्टि। नक्सालमा कार्यरत 4 जनामा कोरोना संक्रमण पुष्टि भएको प्रहरी प्रधान कार्यालयको भनाई। यो सँगै नेपाल प्रहरीका 140 जनामा कोरोना संक्रमणको पुष्टि। कोरोना रोकथाममा सरकारले गरेको काम नदेख्ने नेपालीलाई मोतिया बिन्दु लागेको हुन सक्ने स्वास्थ्य मन्त्री भानुभक्त ढकालको टिप्पणी। शक्ति सम्पन्न राष्ट्रहरूले भन्दा नेपाल सरकारले प्रभावकारी काम गर्न सकेको तर नेपालीहरूले नै नदेखेको स्वास्थ्य मन्त्री ढकालको आरोप। कोरोनाबाट विश्वमा मृत्यु हुनेहरूको दर बढिरहेको तर नेपालले 0.2% भन्दा कममा रोक्न सक्नु सकारात्मक पक्ष भएको तर्क। सिंगो प्रदेश कोरोनाको जोखिम रहेकाले संक्रमण नियन्त्रणलाई प्राथमिकतामा राखेर अघि बढ्न मातहतका निकायलाई प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतको निर्देशन। वर्तमान अवस्थामा विकास निर्माण कार्यलाई समेत थाँती राख्दै जनताको जीवन जोगाउने कार्य प्रमुख रहेको मुख्यमन्त्रीको भनाई। आफ्नो तौरबाट भूमिका निर्वाह गरी कोरोनाको कहरबाट उन्मुक्ति पाउनुपर्ने कुरामा जोड। कोरोनाबाट सर्वसाधारणलाई जोगाउन आवश्यक सम्पूर्ण व्यवस्थापन गर्न प्रतिबद्ध रहेको मुख्यमन्त्री राउतको दावी। राजनीतिक दलहरूमा आर्थिक पारदर्शिता नहुँदा दलीय व्यवस्थापन र प्रणालीमा समस्या भएको निर्वाचन आयोगको ठहर। राजनीतिक दलहरूले हरेक वर्षको लेखा परीक्षण प्रतिवेदन आयोगमा पेश गर्नुपर्ने कानून भए पनि न्यूनतम शर्तहरू समेत पालना नगर्दा समस्या। आयोगले ध्यानाकर्षण बाहेक कारबाही गर्न नसक्ने कारण दलीय व्यवस्थापन र प्रणालीमा समस्या भएको आयोगको भनाई। निर्वाचनको समयमा आचार संहिता पालना गराउन पनि समस्या भएको उल्लेख। कालापानी, लिम्पियाधुरा र लिपुलेख लगायतका नेपाली भूमिमा नै भारतद्वारा नेपालीहरूको प्रवेशमा रोक लगाउने प्रयास। जिल्ला प्रशासन कार्यालय दार्चुलालाई भारतको धारचुला प्रशासनले पत्र पठाई गुन्जी, कालापानी, लिम्पियाधुरा क्षेत्रमा अवैध प्रवेश रोक्न आग्रह गरेको खुलासा। नेपालले हालै लिम्पियाधुरा, लिपुलेख र कालापानी सहितको भूमि समेटेर नेपालको नयाँ नक्सा गरेको छ जारी। ती क्षेत्र भोगचलन भने अहिले रहेको छ भारतको। नेपाली कंग्रेसको भातृ संगठन नेविसंघको तदर्थ समितिको म्याद थपिने। कोरोना महामारीका बीच पार्टीको केन्द्रीय महाधिवेशन तोकिएकाले भातृ संस्थाको अधिवेशन गर्न सक्ने सम्भावना नभएको उल्लेख। 6 महिनाभित्र 12औं केन्द्रीय अधिवेशन गर्ने गरी नेपाली कंग्रेसले गठन गरेको भातृ संगठन नेविसंघ तदर्थ समितिको म्याद साउन 16 गते सकिँदै। मनोनित भएको मितिले 6 महिनाभित्र अधिवेशन गर्ने उद्देश्यका साथ तदर्थ समिति गठन गरिए पनि कोरोना महामारीसँग अधिवेशन हुन सकेन। सोमबारबाट नेपालमा मनसुन पुनः सक्रिय। सोमबारदेखि साउन 16 गतेसम्म प्रदेश नम्बर 1, 2 र बागमती प्रदेशको अधिकांश क्षेत्रमा वर्षा हुने जल तथा मौसम विज्ञान विभागद्वारा जानकारी। मनसुन सक्रिय हुँदा 3-4 दिनसम्म हल्कादेखि मध्यम वर्षा हुने, केही स्थानमा भने भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागको अनुमान। सोमबार रातिबाट मनसुन न्यून चापीय रेखा नेपालको तराई भूभाग नजिक रहने। अरब सागरबाट समेत पर्याप्त जलवाष्पयुक्त हावा भित्रने सम्भावना देखिएकाले फेरि झरी सुरु हुने विभागको पूर्वानुमान। वर्षाले नदी र खोलामा पानीको बहाव बढ्ने, पहाडी क्षेत्रमा भूक्षय हुने, पहिरो जाने, सडक तथा हवाई यातायात प्रभावित हुन सक्ने। आइतबार रातिदेखि परेको अविरल वर्षाका कारण सिद्धार्थ राजमार्गको बुटवल तानसेन सडक खण्डमा पहिरो खसेपछि यातायात अवरुद्ध।
प्रदेश नम्बर 5 ट्राफिक प्रहरी कार्यालयका अनुसार नागबन्दी मन्दिर नजिकै र सिद्धबाबा क्षेत्रमा पहिरो खस्दा यातायात पूर्ण रूपमा अवरुद्ध। पहिरोले सडक अवरुद्ध भएपछि उक्त सडक खण्ड भएर बुटवलबाट पाल्पा, स्याङ्जा, गुल्मी, कास्की, बागलुङ, पर्वत र अर्घाखाँची जिल्लातर्फ जाने र उताबाट बुटवलतर्फ आउने सवारी साधनहरू बीचमै रोकिए। पहिरो हटाउनका लागि डिभिजन सडक कार्यालय बुटवलको एक्साभेटर पहिरो स्थलमा पुग्यो। वर्षाका कारण 3 दिनदेखि गुल्मीको रिडी, रुद्रवेणी, बामी, टक्सार सडक खण्ड अवरुद्ध। शनिबार जिल्लाको रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 1 को कालीगण्डकी कोरिडोर अन्तर्गत खोपा भन्ने स्थानमा ठूला चट्टानसहित पहिरो खसेकाले भएको हो सडक अवरुद्ध। पहिरो हटाउन स्काभेटरहरू प्रयोग गरिए पनि पानी परिरहेकाले समस्या। सडक अवरुद्ध भएपछि सवारी साधन र यात्रुहरू अलपत्र। ठूलो ढुङ्गादेखि पहिरो खसेकाले तुरुन्त सडक खुलाउन समस्या पर्दै आएको जिल्ला ट्राफिक कार्यालय गुल्मीद्वारा जानकारी। बाढी पहिरोका कारण देशभर अवरुद्ध रहेका 64 सडकमध्ये 35 सडक एकतर्फी रूपमा सञ्चालनमा आएको सडक विभागको दावी। देशभर अवरुद्ध 29 सडक खण्ड भने अझै सञ्चालनमा आउन सकेनन्। अरनिको राजमार्ग अन्तर्गत जम्बू, झ्याले, डाक्लाङ, सिरिसे सडक खण्ड लामो समयदेखि अवरुद्ध। साफेबगर मार्तडी सडक खण्ड पनि लामो समयदेखि छ बन्द। पहिरोका कारण अवरुद्ध बेनी जोमसोम कोरोला सडक खण्ड पनि सञ्चालनमा आउन सकेन। म्याग्दीको दाना र गलेश्वर क्षेत्रमा पहिरो खस्दा र बेली ब्रिज बगाउँदा सडक खण्ड गएको असार 26 गतेदेखि भएको हो अवरुद्ध। पहिरोका कारण अवरुद्ध कान्ति लोकपथ पनि अझै आएको छैन सञ्चालनमा। पहिरोका कारण डुम्रे बन्दीपुर सडक खण्ड पनि छ अवरुद्ध। महाकाली राजमार्ग अन्तर्गत सतबाज दार्चुला सडक खण्ड पुनः भएको छ अवरुद्ध। केही दिनदेखि अवरुद्ध भएर सञ्चालनमा आएको सडक खण्डको ठाउँ ठाउँमा पहिरो गएकाले पुनः अवरुद्ध। राज्यबाट उपलब्ध हुने राहत बाढी पहिरोबाट प्रभावित सबैले समान रूपमा पाउनुपर्ने गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। लमजुङका बाढी पहिरोबाट प्रभावितहरूको घरदैलोमा पुगेर सबै प्रभावितलाई राज्यले सम्बोधन गर्ने मुख्यमन्त्री गुरुङको आश्वासन। नोक्सानीको आधारमा सबै पीडितलाई राहत उपलब्ध हुनुपर्ने भन्दै कसैलाई छुटाउन नमिल्ने मुख्यमन्त्री गुरुङको तर्क। गण्डकी प्रदेशभित्र मात्रै 500 भन्दा बढी घर बाढी पहिरोका कारण विस्थापित भएको मुख्यमन्त्री गुरुङको भनाई। संघ सरकारसँग समन्वय गरी प्रभावित सबै परिवारलाई प्रदेश सरकारले विशेष सहयोग गर्ने प्रतिबद्धता व्यक्त। प्राकृतिक क्षति न्यूनीकरण गर्न सेना, सशस्त्र प्रहरी र प्रहरी परिचालन गरी क्षति न्यूनीकरणको प्रयास गरिरहेको सरकारको भनाई। नेपाली सेनाको विपद व्यवस्थापन निर्देशनालयको अगुवाईमा देशभर 180 स्थलबाट 113 शव, 680 जनाको उद्धार। 450 उच्च जोखिममा रहेका घरहरूलाई स्थानान्तरण गरिएको नेपाली सेनाको भनाई। पाठ्यक्रम विकास केन्द्रले जारी गरेको कक्षा 11 को नयाँ पाठ्यक्रम अनुसारको सम्पूर्ण पुस्तक तयार। राजनीतिक परिवर्तनसँगै हरेक 10 वर्षमा पाठ्यक्रम परिवर्तन गर्ने परम्परा अनुसार नयाँ पाठ्य पुस्तकको तयारी गरिसकेको केन्द्रको भनाई। कोरोना महामारी भए पनि समयमै देशभरका विद्यालयमा नयाँ पाठ्यक्रम अनुसारकै पुस्तक पुर्याउने केन्द्रको दावी। दुर्गम स्थानमा पनि पुस्तकको अभाव नहुने केन्द्रको भनाई। वेबसाइट मार्फत पनि नयाँ पुस्तक पढ्न सकिने केन्द्रद्वारा जानकारी। कोरोनाको महामारीसँगै पछिल्लो समय देशभरका अधिकांश स्थानमा अनलाइन कक्षा मार्फत भइरहेको छ पठन पाठन। डडेलधुराका 4 स्थानीय तहमा मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यक्रमले किसानहरूलाई सहज। मुख्यमन्त्री एकीकृत कृषि नमुना गाउँ कार्यक्रममा आएपछि मुक्त हलियाका परिवारमा पनि सरकार गाउँमै आएको महसुस। कोरोना महामारीले भारत लगायतका मुलुकबाट घर फर्केका युवाहरू गाउँलाई नमुना कृषि गाउँ बनाउन उन्मुख। नियमित 3 वर्ष सञ्चालन हुने कार्यक्रममा किसानको लेख्य सहभागिता। स्वास्थ्य अधिकार र सुर्तीजन्य नियन्त्रण नेटवर्कद्वारा सुर्तीजन्य पदार्थमा कर बढाउन सरकारलाई सुझाव। नेटवर्कद्वारा आम सर्वसाधारणको पहुँच नपुग्ने गरी करको दायरा बढाउन सरकारलाई सुझाव। नेपालमा प्रतिवर्ष सुर्तीजन्य पदार्थ सेवनका कारण 27,137 जनाको मृत्यु हुने गरेको उल्लेख। सहज पहुँचका कारण ग्रामीण क्षेत्रमा 39.2%ले सुर्ती सेवन गर्दै आएको खुलासा। सरकार आफैले बनाएको नीतिहरू समेत कार्यान्वयनमा कमजोर देखिएको उल्लेख। सुर्तीजन्य उत्पादनमा 90% भन्दा बढी चेतावनीमूलक सन्देश राख्ने नियम भए पनि स्वदेशी कम्पनीहरूले पालना नगरेकोतर्फ सरकारको ध्यानाकर्षण। नेपालमा 10 वर्षभन्दा माथि उमेर समूहका 33% व्यक्तिले सुर्ती सेवन गर्ने गरेको तथ्याङ्क। तथ्याङ्क अनुसार सबैभन्दा बढी पहाडी क्षेत्रमा 68.2%, तराई क्षेत्रमा 42.2% र मध्य पहाडी क्षेत्रमा 40%ले सुर्ती सेवन गर्ने गरेको उल्लेख।
98% बढी व्यक्तिलाई सुर्ती सेवन स्वास्थ्यका लागि हानिकारक छ भन्ने थाहा हुँदाहुँदै पनि सेवन गर्ने गरेको तथ्याङ्कमा उल्लेख। 2072 सालको भूकम्पले पूर्ण रूपमा क्षति भएको सिंहदरबार कार्तिक महिनाभित्र सम्पन्न गर्ने गरी पुनर्निर्माण हुँदै। कोरोना भाइरसका कारण निर्माण कार्यमा असर पर्दा केही समय ढिलो हुने भए पनि मुख्य भवनको पुनर्निर्माण कार्तिक महिनाभित्र सम्पन्न गर्ने। भूकम्पको केही वर्षपछि निर्माण थालिएको सिंहदरबारको पुनर्निर्माण अहिले भने लिएको छ गति। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय रहने पूर्वपट्टिको भवनको 75 करोड र पश्चिमपट्टि मोहडाको भ्याट बाहेक 40 करोड रुपैयाँमा निर्माण सम्पन्न हुने। सोमबार छापावाला सुन प्रति तोला 97,500 रुपैयाँमा किनबेच। नेपाली बजारको यो मूल्य हालसम्मकै उच्च। आइतबारको तुलनामा सोमबार सुनको मूल्य तोलामा 1200 रुपैयाँले बढ्यो। सोमबार तेजाबी सुन प्रति तोला 97,060 रुपैयाँमा कारोबार। सोमबार तोलामा 55 रुपैयाँले बढेर चाँदी प्रति तोला 1210 रुपैयाँमा कारोबार। थाइल्यान्ड नजिकै मलेसियाको समुद्री तटमा पुगेको डुङ्गा डुब्दा कम्तीमा 24 जना रोहिन्ज्या शरणार्थी सम्पर्कविहीन। मलेसियाको समुद्री तटमा पुगेको डुङ्गाबाट हाम फालेका एकजना मात्र सम्पर्कमा। डुङ्गाबाट किन हाम फाले भन्ने विषय खुलेन। समुद्री तटमा पुगेका एक रोहिन्ज्या आप्रवासीलाई प्रहरीको जिम्मा लगाइएको, तर अन्य रोहिन्ज्या सदस्यहरू डुबेको आशंका। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीद्वारा आधिकारिक रूपमा आईसीसी क्रिकेट विश्वकप सुपर लीगको घोषणा। विश्वकप सुपर लीगको शीर्ष 7 टोली सन् 2023मा भारतमा आयोजना हुने एक दिवसीय विश्वकपमा छनौट हुने। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।